तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले २०४५ सालमा मेलम्चीको पानी काठमाडौं ल्याउने सपना देखेका थिए। त्यति बेलैदेखि मेलम्चीको पानी काठमाडौं ल्याउने प्रयास सुरु भयो, तर उक्त प्रयासले अहिलेसम्म सार्थकता पाउन भने सकेको छैन। वर्षेनी जस्तै यो सरकारले पनि यसपालिको दसैंमा मेलम्चीको पानी काठमाडौं ल्याएर छाड्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर आयोजनाको काममा भएको आलटालले यो दसैंमा पनि मेलम्चीको पानी पिउने काठमाडौंवासीको धोको पूरा नहुने भएको छ। यद्यपि खानेपानी मन्त्रालय भने सम्भावना टरी नसकेको दावी गर्छ।
आगामी दसैंसम्ममा हामी चाहिँ काठमाडौँ उपत्यकावासीलाई चाहिँ नि पानी खुवाउन सकिन्छ भनेर चाहिँ हामी लागेका छौँ। अब यसमा चाहिँ नि संलग्न विभिन्न पक्षहरू जस्तो प्राविधिक पक्षहरू, ठेकदार पक्षहरू चाहिँ यसमा चाहिँ पुरा खटेर चाहिँ काम गरिराखेका छन्। उहाँहरूले चाहिँ नि सायद अब यो चाहिँ जुन टार्गेट हामीले दसैँ भनेका छौँ त्यही वरिपरिमा चाहिँ पानी चाहिँ आउने निश्चित प्राय जस्तै छ। अब प्राविधिक कुरा हो, गर्दै जाँदा कहाँसम्म हुन्छ, तर पनि हाम्रो चाहिँ टार्गेट त्यही हो।
आयोजनाको काम अहिलेकै गतिमा भए पनि 5 महिना अघि मेलम्चीको पानी काठमाडौंवासीले उपभोग गर्न पाउने छैनन्, किनकि काठमाडौँमा पानी वितरण गर्नका लागि धेरै काम गर्न बाँकी छ। 26 किलोमिटर सुरुङ खन्ने काम सकिएर अहिलेसम्म आधा मात्रै फिनिसिङ भएको छ। पछिल्लो 3 दिन यता मजदुरले विभिन्न माग राखेर काम ठप्प पारेका छन्। यसले आयोजनाको काम झनै ढिलो हुने निश्चित छ।
अब मै प्रवक्ता भएको आज यहाँ चाहिँ मन्त्रालयमा पोहोर पनि मैले दसैँमा आउँछ भनेको थिएँ, तर आउन सकेन होइन। अब यो के भने अब काम गर्दै जाँदाखेरि अब काम स्पिडमा गइरहेको छ, कहिले के समस्या भयो, कहिले के समस्या भयो, ती विविध समस्याहरूले पनि यसमा डिस्टर्बेन्स भएको हुनसक्छ। अब चाहिँ त्यस्तो प्रवृत्ति नदोहोरिएला जस्तो मलाई लाग्छ।
आयोजनाको सुन्दरीजल, अम्बाथान, सिन्धु र ग्याल्थुम खण्डमा दुई दुई खण्ड गरी सुरुङ फिनिसिङको काम भइरहेको छ। अम्बाथान र सिन्धुमा एक एक खण्डबाट सुरुङ ढलानको काम भइरहेको छ। कामको यही गतिले मेलम्चीको पानी काठमाडौं ल्याएर वितरण गर्न अझै करिब 5 महिना लाग्ने प्राविधिकको अनुमान छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगले, काठमाडौँ।